विगतका तथ्याङ्क हेर्दा विशेष गरी दशैंको समयमा यात्रुहरू बढी दुर्घटनाको शिकार बन्ने गरेका छन्। लामो दूरीको यात्रामा पनि एकजना चालकले काम चलाउने, यान्त्रिक गडबडी, सीमित सडक पूर्वाधार र सवारी साधनको अधिक चापले यो समयमा बढी सडक दुर्घटना हुने गरेको छ। दशैंको अवसरमा सरकारवाला निकायहरूले सुरक्षित यात्राको सुनिश्चित गर्न लागि परेको दावी गरे तापनि पूर्व तयारीको प्रभावकारितामाथि भने प्रश्न उठ्दै आएको छ।
पछिल्लो समय बढिरहेको सडक दुर्घटनाको श्रृङ्खला र विशेष गरी दशैंको समयमा दुर्घटना बढ्ने गरेको विगतको तथ्याङ्कलाई हेर्दा यस वर्ष पनि यात्रुहरू ढुक्क भएर यात्रा गर्ने अवस्था छैन। दशैंसम्मै पानी पर्न सक्ने मौसम पूर्वानुमानले यो दशैंमा पनि सडक दुर्घटनाको क्रम रोकिएला भन्न सक्ने अवस्था छैन। विशेष गरी दशैंको समयमा यात्रुहरूको चाप उच्च भएसँगै सवारी साधनको संख्या र आवागमन पनि वृद्धि हुने गर्छ। यस्तोमा सीमित सडक पूर्वाधार, बढ्दो यात्रुको चाप र सवारी साधनको अविश्राम, लामो दूरीमा पनि एउटै चालकले काम चलाउने प्रवृत्ति, यान्त्रिक परीक्षण नभएका थोत्रा सवारी चलाउने जस्ता कारणले सडक दुर्घटना निम्तिने गरेको तथ्य छ। यात्रामा भवितव्य समस्या न्यूनीकरण गर्न सवारी साधनलाई चुस्त दुरुस्त राख्न सरकारवाला पक्षहरूले आग्रह गर्दै आएका छन्।
गाडीको एउटा अपरेसन भनौँ न, गाडीको अपरेसनलाई त्यसले इन्स्योर गर्छ अथवा गन्तव्यलाई चाहिँ त्यसले ग्यारेन्टी गर्छ भने एक ठाउँबाट गइसके एक ठाउँबाट स्टार्ट भएको गाडी चाहिँ आफ्नो गन्तव्यसम्म चाहिँ सुरक्षित हिसाबले पुग्ने, बाटोमा नबिग्रिने हिसाबले चाहिँ के के बनाउन सकिन्छ भन्ने हिसाबले हामीले अलग्गै चेकसिटहरू बनाएर हामीले काम सुरु गरिसकेका छौँ। हाम्रो वर्कसपभित्र चाहिँ हामीले 1 गतेदेखि नै सुरु गरेका छौँ भने यहाँ बस पार्क लक्षित गरेर चाहिँ हामीले हिजोदेखि गरेका हो। अब हजुरहरूलाई जानकारी गराउँदाखेरि हिजो पनि हामीले 20वटा गाडीहरू चेक गरेका छौँ होइन। अब आज पनि बिहानदेखि नै हामीले तयारी गरिरहेका छौँ। त्यसले गर्दाखेरि।
सवारी साधनको अवस्था, चालकको लापरवाही सँगसँगै सडक संरचनाका कारणले अत्याधिक दुर्घटना हुने गरेको छ। यता भौतिक पूर्वाधार मन्त्रालयले घटस्थापनासम्म मुख्य मुख्य राजमार्ग र अन्य सडकका खाल्डाखुल्डी पुरिसक्ने बताएको छ। चाडपर्वको समयमा सडककै कारणले दुर्घटना हुने अवस्था आउन नदिने गरी काम भइरहेको मन्त्रालयको दाबी छ।
खाल्डाखुल्डी पुर्ने सन्दर्भमा हामीले हाम्रो राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने 4,500 किलोमिटरको सन्दर्भमा हामीले ठेका लगाएर त्यो कामै थालिसकेको अवस्था छ। तपाईँहरूले अलि नजिकै, तपाईँहरू काठमाडौँ बस्नुहुन्छ, काठमाडौँबाट पनि हेर्न सक्नुहुन्छ एउटा यो विषय। दसैँ अगाडि अब यो म पूर्ण रूपले विश्वस्त छु, दसैँ अगाडि खाल्डाखुल्डीहरू पुरिन्छन्।
चाडपर्व या अन्य समयमा पनि सडक दुर्घटना मात्र नभई यात्रुमाथि चोरी, डकैती, हिंसा, दुर्व्यवहार जस्ता घटना पनि भइरहेका हुन्छन्। यस्तो अवस्था आउन नदिन र यस्ता घटना भइहालेमा अपराधीलाई कारबाहीको दायरामा ल्याउन नेपाल प्रहरीको ठूलो भूमिका रहन्छ। महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी रविन्द्रनाथ पौडेलले नेपाल प्रहरी सँगसँगै यस्ता क्रियाकलाप रोक्न यातायात व्यवसायीले पनि गाडीमा सीसी क्यामेरा जडान गरी व्यवस्थित बनाउन, लामो दूरीमा अनिवार्य 2 जना चालक राख्न, लागु पदार्थ सेवन नगरी सवारी चलाउन आग्रह गरेका छन्।
बसमा सीसी क्यामेरा सामान्य कुरो, एउटा अगाडि चढ्ने ढोकानिर एउटा पछाडि राखिदिनु भयो र त्यसको डिभिआर चाहिँ डाइरेक्ट राखिदिनु भयो भने 15-20 हजारमा बन्ने कुरा हो। यो सबैले राखिदिनु भयो भने त्यो पिक पकेटिङको पनि समस्या त्यहाँनिर समाधान हुने, कसैले दुर्व्यवहार गर्यो भने। त्यस कारणले गर्दाखेरि सीसी क्यामेरा भयो भने सबै देखिने भएको भएर यो सानो कुरा तर सबैले राख्नको लागि यो गर्नको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्छु।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 यताका 10 वर्षको अवधिमा करिब 24,000 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। करिब 72,000 भन्दा बढी गम्भीर घाइते अपाङ्गताको अवस्थामा बाँचिरहेका छन्। 10 वर्ष अघिको तुलनामा सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या 34% बढेको तथ्याङ्क छ। सडक दुर्घटनाको यो भयावह अवस्थालाई मध्यनजर गर्दै सरकार, यातायात व्यवसायी र सम्बन्धित सबै सरकारवाला निकाय चाडपर्वको समयमा मात्र नभई हरेक दिन हुने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि क्रियाशील भएर लाग्न जरुरी देखिन्छ।